नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा पोखराबाट एकजना धेरै पुरानो विश्वासी बा हुनुहुन्छ। उहाँको नाम चन्द्र गुरुङ हो। उहाँसित आज हामी कुरा गर्दैछौँ। बा जय मसीह।
जय मसीह।
बा, तपाईँले प्रभुलाई कसरी विश्वास गर्न पाउनुभयो?
2030 सालमा म लगातारै 35 सालसम्म बिरामी भयौँ। 3 वर्षसम्म टुनामुनाको उपचार गऱ्यौँ। 2 वर्ष पोखराको गण्डकी हस्पिटलमा उपचार गऱ्यौँ। तर पोखराको गण्डकी हस्पिटलमा उपचार गर्दा गर्दा डाक्टर साहबको नाम थियो सिपी उपाध्याय। उहाँ अहिले कहाँ हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ या स्वर्गवास भइसक्नुभयो थाहा भएन। उहाँले 35 सालको जुन आसारको 5 गते अब उपचार नगर्नु मृत्यु हुन्छ भन्नुभयो। अनि त्यसपछि मेरो जीवन लथालिङ भयो। किन मेरो त्यो बेलाको खर्च पर्चा ब्रिटिस लाउरेको परिवार थियो। 5 भाइ ब्रिटिस लाउरे, 1 भाइ इन्डिया लाउरे, म एउटै म होचो पनि। अनि उहाँहरूले धेरै ठाउँमा दिल्लीमा लानुभयो, नेपालभरिको ब्रिटिस क्याम्पमा विभिन्न हस्पिटलको उपचार गर्यो, निको भएन। तर मसँग मैले अनुभव यो थाहा छ कि मान्छे संसारभरिको मान्छेसँग दुईवटा रोग हुँदो रहेछ। एउटा भौतिक शरीरको रोग, त्यो चाहिँ यही हस्पिटल जडीबुटी खाएर उपचार गरेर निको हुन्छ, या यो चाहिँ शारीरिक रोग, भौतिक रोग भनेको।
शारीरिक रोग, हजुर,
त्यसपछि अर्को एउटा रोग हुँदो रहेछ पापको रोग।
आत्मिक रोग,
पापको रोग भनेको मेरो बुबाले पनि बजै पुग्नेलाई मैले त्यो 30 सालको जेठको 15 गतिको दिनमा मकै खन्ने क्रममा त्यो बजैलाई लौरोले कुटेँ। त्यो हो पापको रोग। अनि मैले उहाँलाई क्षमा माग्नु पनि छैन।
आत्मिक रोग जस्तो
अनि त्यो बखतमा 5 रुपियाँ ठाँटीमा लगाएर जरिवाना तिरेँ राति 12 बजे प्रधान पञ्चाले। अनि यसो गर्दा गर्दा म लगातारै बिरामी भएर यो रोग त्यत्रो त्यत्रो टुनामुना 3 वर्ष काम गरेर निको किन भएन, र फेरि 2-2 वर्ष हस्पिटलको उपचार गरेर किन भएन। ए त्यति मात्रै नभएर मेरो काकाले हङकङ पनि लगेर उपचार गर्यो, निको भएन। पछि जब 2040 सालमा मेरो पास्टर हरिबहादुर थापाले पोखरा बागबचन मण्डलीबाट मेरो बप्तिस्मा त्यहाँ भयो। अनि प्रभुलाई पाएको गोर्खा पिपल हस्पिटलमा जिउ।
तपाईँले, हजुर, भनेपछि तपाईँ 5 वर्ष बिरामी भएर थला परेपछि कतै गएर निको नभएपछि विश्वास गरेर निको हुनुभयो,
त्यसपछि परेपछि त्यो 3 वर्षको टुर्नामेन्टले पनि निको भएन र 2-2 वर्ष हस्पिटल लाँदाखेरि उपचार गर्दाखेरि निको भएन। आखिरमा रहेछ पापको रोग मसँग, आत्मिकै रोग।
आत्मिक रोग रहेछ,
अनि मेरो पास्टरले जब 35 सालमा विश्वास गरेर 36 सालमा बप्तिस्मा लियो मैले। अनि मेरो पास्टरले सिफारिस गरेर सानेपामा एजीको अनि डिसाइपल ट्रेनिङ सेन्टर चेलापन तालिम केन्द्र ज्यू 40 सालमा एक वर्ष पढ्यौँ।
डिटिसीमा जानुभयो,
पढिरहेको 9 महिना पुगेको बापतमा त्यो प्रचारक, त्यो शिक्षा, उहाँ ब्राह्मणकै कलर हुनुहुन्थ्यो, अहिले नाम भुलेँ मैले। उहाँले एक बिहान, होइन त्यो त प्रिन्सिपल भए, अर्को एकजनाले प्रशिक्षण बिहानको डिभोसन क्लास लिँदै थियो र त्यो बेलामा उहाँले शिक्षा सिकाउने क्षेत्रमा चाहिँ क्षमाको बारेमा सिकाउँदै हुनुहुन्थ्यो।
बालकृष्ण शर्मा, ए अर्को पनि
अनि ल कतिजना छ माफी माग्नु पर्ने बाँकी, हात उठाउनुहोस् भनेर सिकायो। मलाई त जुरुक जुरुक त्यहाँ याद आयो, ओहो मेरै माफी दिन नसकेको कारणले त्यहाँ मेरो बुवाले पनि बजै पुग्नलाई कुटपिट गरेको मान्छे मै हुँ। अब एक त्यो बजैबाट त शाखा सन्दर्भमा मुखै बोलेन। अनि कतै हामी त्यो बजैबाट टाढिएको त लगभग 12 वर्ष, त्यो 11 वर्ष हुन लाग्यो। ए कतै मृत्यु भइहाल्यो कि जिउँदो रहेछ भने म यहाँबाट जाने बित्तिकै पोखरा गएर गाउँमा गएर माफी माग्छु भन्ने मेरो मन थियो। अनि 10 महिनापछि त्यहाँ तालिम केन्द्रको बिदाइबाजी भयो। अनि बिदाबाजी भएपछि रत्न पार्कमा गएर मैले एउटा स्वेटर किन्यौँ, एउटा मचित्र किन्यौँ। अनि पोखरा गएर भोलिपल्ट 2 किलो चिनी बोकेर पैदल यात्रा, 1.5 दिनको पैदल यात्रा हिँडेर माछिर पुछ्रे हिमालको पूर्व भेगमा छ मेरो गाउँ यो पोखराबाट।
तपाईँ पोखरा पुग्नुभयो, घर पुग्नुभयो,
त्यसपछि अब पैदल हिँडेर गएँ, गाडी जहाँ छैन। अनि होइन 40 सालको कुरा।
36 सालको कुरा, 40 सालको कुरा,
अनि त्यहाँबाट ठ्याक्क मरेको त रहेनछ। बाटोमा एकजना भेटेँ, पेन्सन लिन आउने बुढालाई एउटा भेटी बाजे पुग्नेलाई। त्यसपछि मैले सोधेँ फल्ना बजै, ऊ बजैको नाम चाहिँ चेलचेले थियो, त्यो चेलचेले बजै चाहिँ जिउँदो छ कि मऱ्यो भनेर सोद्धाखेरि होइन होइन सिकिस्तै बिरामी छ, जिउँदैछ भने। ओ धन्यवाद प्रभु भनेर रमाउँदै रमाउँदै छिचुडो गयौँ। अनि मेरो घरमा नपसिकन त्यही घरमा पसेको, फेरि उहाँ बजे त उफ्रिहाल्नुभयो बिरामी मान्छे पनि। फेरि लौरो लिएर आयो, उसले त पहिले नै मलाई कुटेको, तर मैले फर्काउनु हुँदैन थियो। उसले कुटेर आएको लौरो खोसेर मैले हिर्काइदिएको, हात यदि सुन्यो। त्यहाँबाट ल यो त कहाँ कहाँ भागेको, कता कता गयो, फेरि मार्न आयो, ल मार मार भनेर ज्यान थापिहाल्यो। होइन बजे, मैले नजानेर गल्ती गऱ्यौँ, माफ गर्नुहोस् भनेर सलाह सुलो। ऊ लोभी ऊ पनि हुनुहुन्थ्यो, उहाँको श्रीमान 9वटा छोराछोरी पनि मृत्यु भएको, ऊ एक्लो बुढा पनि मऱ्यो, छोराछोरी पनि मरे। अनि त्यहाँ लोभी मान्छेलाई चिनी देखाइदिँदा, मसला अलिकति थियो त्यो पनि देखाइदिँदा, कपडा देखाइदिँदा, मेरो यो टाउकोमा राखेर ल कुन कुन देश के के उसले के के भगवान् मानेको छ, जय जय आशीर्वाद दिनुभयो।
आशीर्वाद दिनुभयो।
यस्तो तरिकाले मलाई
भनेपछि तपाईँले विश्वास गर्नुभयो, विश्वास गरेपछि त्यो घटना घट्यो।
ज्यू
अनि त्यसपछि तपाईँले के सेवा गर्नुभयो त?
अहिले लगातारै मैले साउथ अफ्रिकामा पनि के अरे डाक्टर पढ्न गएको फेल भयौँ। शेरबहादुर देउवा तेस्रो प्रधानमन्त्री भएको बेलामा ज्यू।
ए, साउथ अफ्रिका पनि पुग्नुभयो।
अनि इन्डोनेसियाको दोस्रो राजधानी सराबायामा पनि डाक्टरै पढ्न गएको फेल भयो ज्यू।
अनि कहाँ कहाँ पुग्नुभयो तपाईँ?
काम चाहिँ गरेर देखाएको छु।
ए, डाक्टर गर्न जानुभएको फेलै फेल।
अहिले 12वटा मण्डली चल फेलै फेल,
कति ठाउँमा डाक्टर फेल हुनुभयो?
इन्डोनेसिया र साउथ अफ्रिका, जुन नेसनल मण्डलको सहर जोहान्सबर्ग, साउथ अफ्रिकाको।
दुई ठाउँमा डक्टरेट डिग्रीको फेल भनेपछि फेल हुनुभयो। अनि तपाईँ अहिले कसरी सेवा गर्दै हुनुहुन्छ त?
अहिले म पहिले म बेङ्गलोरमा पनि 2 वर्ष पढेँ, अनि एजीमा 1 वर्ष पढ्यौँ, दार्जिलिङमा 1980 सालमा 1 वर्ष पढ्यौँ हिन्दीमा
भनेपछि 5-6 वर्षको बाइबल अध्ययन है।
ज्यू ज्यू।
बाइबल पढाउन, बाइबलको शिक्षक पनि हुनुभयो त?
त्यसपछि मैले 26 वर्ष त मैले 2 महिनाको फेथ बाइबल स्कुल चलाइसकेँ पोखरामै ज्यू।
कहाँ? फेथ बाइबल स्कुल को हो त्यसको सञ्चालक?
मै हो
ए, फेथ बाइबल स्कुल 26 वर्ष चलाउनु भयो।
चलाएँ।
अनि अहिले यो कोरोनाको महामारीमा कसरी चलाउँदै हुनुहुन्छ?
अहिले बन्द गरेको छ, तर पनि अरू अरूको नानीहरू कता कता पठाएँ, मैले ठाउँ ठाउँमा भाग बाँडेर राखिरहेको छु। किनभने अस्तिको समयमा पनि यस्तै कुराहरू आएको थियो। 2 वर्षसम्म यो कोरोनाको रोगमा पनि मण्डली पनि बन्द भएन। बिहान एकपल्ट 10:30 बजे एकपल्ट, आज बिहान पनि त्यसरी चलाएर आएँ। अहिले पनि
अनि यो कोरोनाको महामारीको बिचमा तपाईँलाई आशिष भयो कि समस्या आयो, के भयो
मलाई अहिलेसम्म समस्या आएन, तर म जे आए पनि म मान्छेले नदेख्ने गरी गोप्य कोठामा घुँडा टेक्ने रुने काम गर्छु।
प्रभुसँग?
त्यही कारणले पनि अहिलेसम्म सुरक्षित राख्दै होला मेरो विचारमा। त्यसपछि 12वटा मण्डली अन्तिम यही किर्तिपुरमा 12वटा मण्डली ठाउँ ठाउँमा छन्, विभिन्न जग्गा
कहाँ छ तपाईँको 12वटा मण्डली? ए, खडा गर्दै छोड्दै हिँड्ने?
खडा गरेर अभिषेक गरेर छोडे।
ए, अर्कोलाई जिम्मेवारी दिएर।
अर्कोलाई तालिम 2 या 3-4 महिनासम्मको तालिम दिएर यही किताबबाट तालिम दिएर उहाँहरूलाई अभिषेक गरे।
भनेपछि पावलको जस्तो सेवकाई। अहिलेसम्म 12वटा मण्डली सुरु गर्नुभयो, त्यसको जिम्मेवारी अर्को दिएर तपाईँ फेरि नयाँ ठाउँमा, अहिले किर्तिपुरमा।
होइन, अहिले यो 12वटाको अन्तिम किर्तिपुरमा छु, त्यो पनि नियुक्ति गर्नेवाला छु।
ए, नियुक्ति गरेपछि फेरि अर्को ठाउँमा जानुहुन्छ।
प्रभुले दर्शन दिनुभयो भने
अनि तपाईँको आर्थिक अवस्था चाहिँ कसरी ऊ हुन्छ त, मेन्टेन हुन्छ?
गुड, राम्रो प्रश्न गर्नुभयो।
हजुर।
अरू अरू दुनियाँभर त चाहिँ भाइ बहिनीको मण्डलीको विश्वासीको तालिम केन्द्रको फोटो बेच्छन्। मैले आफ्नो खुट्टामा उभिने प्रभुले यो दान दिनुभयो होला, मण्डलीबाट उत्पादन हुने अर्थतन्त्र चाहिँ जुटाउनु भयो प्रभुले।
ए, त्यही मण्डलीबाट चलाएको दान दक्षिणाबाट चल्ने,
पहिले सुरुमा मण्डली खोल्दाखेरि 6 महिनासम्म सबै मैले बेहोर्छु। त्यसपछि 6 महिनाभित्रमा विश्वास र सरकारको कर तिर्ने बारे, परमेश्वरको कर तिर्ने बारेमा मैले कदेखि ज्ञानसम्म मजाले सिकाउँछु।
त्यसपछि मण्डलीले बेहोर्छ।
त्यही कारणले जहाँ तहीँ गए पनि मलाई हाम्रो भाइ बहिनीहरूले यसरी जुटाउँदैछ, दिँदैछ।
तपाईँ अब मण्डलीको पास्टरको रूपमा चिनिन चाहनुहुन्छ कि बाइबलको शिक्षकको रूपमा कि प्रेरितको रूपमा,
अहिले गए आएर मैले 3वटा कुरो निर्णय गरिसकेँ।
के गर्नुभयो?
हिजो केही यो 3 वर्ष अगाडिभन्दा त मसँग प्रार्थनाको विषय 9वटा थियो, यहाँ गर्छु यहाँ गर्छु यहाँ गर्छु भनेर। अहिले 3 वर्षदेखि यता 1 नम्बरमा मैले 40 वर्षको आयुमा आएको छु। 2 नम्बरमा यो सेवकाईमा विजय र उत्साह भन्ने किताब नेपाल अधिराज्यभरिका विभिन्न जिल्लाको पहिलो मण्डली, पहिलो पास्टरको नाम यहीँ छ र मास्टर डिग्री डाक्टर PhD pass गर्नेहरूको नाम पनि यहीँ छ। र 800 वर्ष अगाडिको इतिहास रहेछ नेपालमा, मल्लकालीन 1200मा पसेको रहेछ। त्यो इतिहास पनि सबै जम्मा गरेँ। त्यसपछि यो किताब अहिले अस्ति मङ्सिरको 1 गतेबाट अस्ति लकडाउनको अन्तिमसम्म अहिले किताब पनि लेखिसक्यो, यहीँ छ छाप्नु।
भनेपछि किताब लेख्दै हुनुहुन्छ, लेखिसक्यो, अब छाप्न मात्र बाँकी।
अनि त्यसपछि पञ्चायतकालमा जेल नेल परेका मरिसकेकोहरू पनि घर घरमा गएर शाखा सन्धानबाट फोटो समेत ल्याएर हातले पत्रकारले झैँ लेखेर तयार पारेको छु। अहिले मसँग 115वटा फोटो छ। अब आसोजको महिनामा सुदूरको 7वटा जिल्ला बाँकी छ, तर म 77 जिल्ला 4 चोटि घुमिसकेँ पैदल यात्रा।
77 जिल्ला 4चोटि गइसक्नुभयो,
चारचोटि पैदल यात्रा, थोत्रो बसको यात्रा गरेर सिधै
गरेर सिद्ध्याउनु भयो। अब अन्तमा तपाईँसँग हामी अर्को पालि फेरि अन्तर्वार्ता लिनेछौँ। आज हामीले छोटो छोटो हतार लिएको तपाईँको गवाईलाई फोकस गरेर होइन।
ज्यू।
अब अन्तमा यो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
यो त सबैले हेरेर मात्रै होइन, पहिले आफूलाई हेरौँ भन्छु म, अर्कोको जीवन कहानी नहेर यही भन्छु। कोही त धर्मगुरुहरू पनि पापमा फसेछ नि, अर्कोलाई हेऱ्यो भने त माथि कहिले जाने? डाक्टरले जाने होइन स्वर्ग, विश्वासले जाने हो। त्यस कारणले जय मसीह टिभी हेर्ने मित्रहरू, दर्शकहरू देश विदेशमा भएका 194 राष्ट्रमा नेपाली छरिएको छन्। 66वटा देशको मैले बायोडाटा कलेक्सन गरेँ, यही किताबमा राखिसकेको छु, कुन देशमा कति जनसङ्ख्या नेपाली छन् भनेर। त्यस कारणले उहाँहरूलाई पहिले अरूलाई नहेर्नु,
आफूलाई हेर भन्नु चाहनुहुन्छ?
म को हुँ, म को हुँ, म के हुँ, म कहाँ छु, म के गर्दैछु, आफूलाई हेरेर अगाडि विश्वास गर्यो भने त्यसको विश्वासी जीवन सफल हुन्छ। व्यक्तिगतको चरित्रवान हेर्न थाल्यो भने कोही मान्छे अर्को छ, कोही मान्छे उँचो छ, गरिब धनी छ, कोही चाहिँ विश्वास गर्यो भन्दैमा जुवाडे पनि होला, जाँडे पनि होला इत्यादि। त्यतातिर हेर्न थाल्यो भने उसको विश्वास ब्याकस्लाइडै हुन्छ।
निराश भइन्छ, त्यसो नहोस्।
त्यसो नहोस्, प्रभुबाट सधैँभरि टाढिन्छ, टाढा नहोस्। व्यक्तिलाई मलाई पनि नहेरोस् तपाईँहरूले भनेर म यही शुभकामना दिन चाहन्छु।
हुन्छ, तपाईँको यो छोटो गएको लागि प्रभुले आशिष दिउन्। जय मसीह।
जय मसीह।